आजको यस क्लासमा हामी ल अफ मास एक्सनको बारेमा पढ्नेछौँ। यो चाहिँ परीक्षाको दृष्टिकोणले हेर्ने हो भने एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, परीक्षामा धेरैचोटि सोधेको छ है। सो ढिलो नगरिकन डाइरेक्टली हामी लाग्छौँ टपिकतर्फ है। सो कपी कलम लिएरै बस्नुहोला, म सँगसँगै तपाईहरुले मैले भनेका सबै कुराहरू टिप्दै जानुहोला, नोट कपीमा लेख्दै जानुहोला है। इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ। ओके, ल सो तपाईलाई state law of mass action भन्छ। यदि तपाईलाई प्रश्न चाहिँ सर्टमा सोधेको छ, 2 मार्क्स वा 1 मार्क्समा सोधेको छ भने यसको स्टेटमेन्ट मात्र देखाइदिनुहोस्, यतिले पुग्छ है। तर तपाईलाई 4 मार्क्स 5 मार्क्समा सोधिएको छ भने तपाईले यसको एक्सप्रेसन पनि निकालेर देखाउनु पर्ने हुन्छ। ओके, क्लियर भयो कि नै? ल भन्नुहोस् त। यदि तपाईलाई सर्ट क्वेसनमा सोध्यो भने स्टेटमेन्ट मात्र लेखिदिनुहोस्, यो यतिले पुग्छ। तर 4 मार्क्स अथवा 5 मार्क्समा सोध्यो भने तपाईले यसको एक्सप्रेसन पनि निकाल्नुहोला है, इक्जाममा सोधिरहेको हुन्छ यो। ल सो यसको स्टेटमेन्ट बुझौँ। ल अफ मास एक्सनले के भन्न खोजेको छ हेर्नुहोस् त। It is given by the Guldberg and Waage भन्ने साइन्टिस्टले यो चाहिँ ल अफ मास एक्सन दिएका छन्। He suggest that quantitative relation between rate of reaction and concentration of reactant. यसले के जनाउँछ भने रेट अफ रिएक्सन र कन्सन्ट्रेसन अफ रिएक्टेन्ट है, त्यसको बीचको सम्बन्धलाई दर्शाउने काम गर्छ। जसरी मैले एउटा एक्सप्रेसन लिएँ है, एक्सप्रेसन मैले लिएँ plus small b capital B, यो चाहिँ एउटा रिभर्सिबल रिएक्सन रहेको छ। ध्यान दिएर हेर्नुहोस् है, एकदम सजिलो छ, नआत्तिनु होला। यो एउटा मैले रिएक्सन लिएँ र यो चाहिँ अगाडिको पोर्सन के भयो, रिएक्टेन्ट भयो, जुन चाहिँ केमिकल रिएक्सनमा पार्टिसिपेट भएका छन्। यो के भयो, रिएक्टेन्ट भयो, यो दुइटै रिएक्टेन्ट भएन र यो दुईटा के भयो, प्रोडक्ट भयो। ओके, जो पार्टिसिपेट गर्छ जुन केमिकल सब्सटेन्स त्यसलाई रिएक्टेन्ट भन्छौँ है, र जुन नयाँ सब्सटेन्स बन्छ रिएक्टेन्टहरूको रिएक्सनबाट त्यसलाई हामी प्रोडक्ट भन्छौँ। ओके, सो जो पार्टिसिपेट भएको छ त्यो रिएक्टेन्ट र यही रिएक्टेन्टहरूको रिएक्सनबाट बन्ने प्रोडक्ट, यति बुझ्नुहोस्। सो यसको स्टेटमेन्ट तपाईँलाई के भनेको छ, law of mass action state that rate of reaction, जुन रेट अफ रिएक्सन छ त्यो चाहिँ के छ, directly proportional to the active mass. Active mass भनेको कन्सन्ट्रेसनलाई बुझिन्छ है। जसरी तपाईँले यो बिग ब्राकेटमा मैले यसरी रिप्रेजेन्ट गरेँ भने यो के बुझ्नु होला, यो चाहिँ कन्सन्ट्रेसन हो है, कन्सन्ट्रेसन अफ रिएक्टेन्ट हो। किनकि यहाँ अगाडि हेर्नुहोस् त, यो ए जुन दिएको छ यसले के जनाउँछ, तपाईँको कन्सन्ट्रेसन जनाउँछ है। सो एक्टिभ मासलाई हामीले अलवेज बिग ब्राकेटमा राख्छौँ है। सो तपाईँले एक्टिभ मास भनेको यति मात्र बुझ्नुहोस्। एक्टिभ मास भनेको तपाईँले के बुझ्नुहोस् भने त्यो चाहिँ कन्सन्ट्रेसनलाई जनाउन खोजेको छ के, कन्सन्ट्रेसनलाई जनाउन खोजेको छ, जसलाई हामीले अलवेज बिग ब्राकेटमा हामी लेख्ने गर्छौँ। सो यो चाहिँ मैले ए लेखेँ भने यो कन्सन्ट्रेसन अफ ए भयो। ओके, सिम्पली यति बुझ्दा हुन्छ तपाईँहरूले। सो के भनेको छ अगाडि पढौँ। Rate of reaction is directly proportional to product of active mass. Active mass अथवा कन्सन्ट्रेसन एउटै भन्छ। सो यो प्रोडक्ट गर्ने, यो र यो, सो यसरी प्रोडक्ट गर्न भनेको छ। रेट जुन छ डाइरेक्टली प्रोपोर्सनल छ एक्टिभ माससँग, एक्टिभ मासहरूको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल छ भन्न खोजेको छ है। Rise to power equal to stoichiometric coefficient. यो स्टोचियोमेट्रिक कोफिसिएन्ट भनेको यो अगाडिको जुन टर्म हेर्दै हुनुहुन्छ यसैले हामी भन्छ स्टोचियोमेट्रिक कोफिसिएन्ट भन्छौँ यो अगाडिका टर्म्सहरूलाई है। यो चाहिँ कहाँ जान्छ, पावरमा जान्छ भनेको त्यसको टुप्पोमा गएर बस्छ यहाँ है, त्यही भन्न खोजेको छ है in a balance chemical equation. So यसको स्टेटमेन्ट बुझिसक्नु भएको छ। रेट अफ केमिकल रिएक्सन के छ भने त्यो डाइरेक्टली प्रोपोर्सनल छ एक्टिभ मासको प्रोडक्टसँग है। सो अब एक्सप्रेसन म लेख्छु अनि मजाले बुझ्न सक्नुहुन्छ। र त्यसको जुन कोफिसिएन्ट छ स्टोचियोमेट्रिक कोफिसिएन्ट, त्यो गएर तिनीहरूको टाउकोमा बसिदिन्छ। अब जब त्यसको एक्सप्रेसन म लेख्छु मजाले यो स्टेटमेन्ट बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै ध्यान दिएर हेर्नुहोस् है। सो मैले यहाँ कन्सिडरेसन गर्छु है, यसरी नै परीक्षामा तपाईँहरूले रिप्रेजेन्ट गर्नुहोला। Okay, so let us consider a general reaction, जुन चाहिँ रिएक्सन यही नै हो है। यही रिएक्सनलाई मैले रिप्रेजेन्ट गरेँ, तपाईँहरूले हेर्नुहोस्। सो अगाडिको रिएक्टेन्ट भयो, पछाडिको प्रोडक्ट भयो। ओके, यतिसम्म क्लियर भयो कि नै ल भन्नुहोस् त। अब हामीले ल अफ मास एक्सनले के भन्छ, सो मैले के लेखेँ, according to law of mass action, law of mass एक्सनको अनुसार के भनेको छ भने रेट अफ, र एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् यो ठाउँमा भने हामीले अलवेज रिएक्सन गर्दाखेरि त्यो चाहिँ के हुन्छ, फरवर्ड रिएक्सन हुन्छ अथवा ब्याकवर्ड रिएक्सन हुन्छ हैन। सो यो जुन मैले इक्जाम्पल यहाँ दिएको छु तपाईँले, यो चाहिँ के भयो, रिभर्सिबल रिएक्सन हो है। सो यो चाहिँ के हुन्छ भने यो चाहिँ रिएक्ट भएर अगाडि पनि जान सक्छ, फरवर्ड हुन सक्छ र फेरि प्रोडक्टबाट फेरि ब्याकवर्ड पनि आउन सक्छ, यसलाई ब्याकवर्ड रिएक्सन भन्छ। सो फरवर्ड र ब्याकवर्ड रिएक्सन यसमा पोसिबल छ because it is a reversible reaction है। सो यसमा मैले दुईटा कुरा लेख्न पाउँछु है। सो यो चाहिँ अगाडि यदि रिएक्सन भयो फरवर्ड भयो, फरवर्ड रिएक्सन, र यदि प्रोडक्टबाट फेरि रिएक्टेन्ट बनिरहेछ भने त्यसलाई हामी के भन्छौँ, ब्याकवर्ड रिएक्सन भन्छौँ है। सो दुईटा कुरा हामीले यहाँ देखाउनु पर्ने हुन्छ, rate of forward reaction है, फरवर्ड रिएक्सन जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कोसँग, product of active mass. So हाम्रो एक्टिभ मास यो अगाडिको टर्म लिने कि यो चाहिँ हाम्रो के भयो ल भन्नुहोस् त, एक्टिभ मास भयो, यो एक्टिभ मास भयो र यो अगाडिको जुन ए हेर्नु भएको छ स्मल ए, यो चाहिँ के भयो, यो तपाईँको यो चाहिँ स्टोइचियोमेट्रिक कोफिसिएन्ट भयो, यो अगाडिको स्टोइचियोमेट्रिक कोफिसिएन्ट भयो, बुझ्नुभयो। यो सानो सानो स्मल लेटरमा सबै स्टोइचियोमेट्रिक कोफिसिएन्ट हो र क्यापिटल लेटरमा सबै के हो, एक्टिभ मास भयो है, जसलाई हामी क्यापिटल ब्राकेटमा राख्छौँ, बिग ब्राकेटमा राख्छौँ। ओके, ल सो यही कुरा भनेको छ कि नै, र त्यसको जुन स्टोइचियोमेट्रिक कोफिसिएन्ट छ त्यो चाहिँ पावरमा रेज्ड हुन्छ भनेको छ। सो यसको पावरमा हेर्नुहोस् त, यो क्यापिटल ए को अगाडि ए छ भने टुप्पोमा ए गयो, यहाँ क्यापिटल बी को अगाडि स्मल बी छ भने त्यसको टुप्पोमा बी गयो, यही भनेको छ है। सो मैले के लेख्छु, रेट अफ फरवर्ड रिएक्सन। अब मैले डाइरेक्टली प्रोपोर्सनललाई हटाएर मैले यहाँ के लेखिदिएँ र यो चाहिँ फरवर्ड भएको कारणले मैले के राख्छु, केएफ राख्छु र ए को पावर स्मल ए, बी को पावर स्मल बी। बुझ्नुभयो, यति बुझ्नुभयो कि नै? र यो केएफ भनेको यो चाहिँ के भयो, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भयो के, बुझ्नुभयो। फरवर्ड रिएक्सनको लागि प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भयो, जसलाई हामी रेट कन्स्ट्यान्ट भन्छौँ। ओके, ल सो यसै गरी यो चाहिँ हाम्रो के भयो, पहिलो एक्सप्रेसन भयो। ओके, यो चाहिँ हाम्रो पहिलो एक्सप्रेसन भयो। यसै गरी अब हामी ब्याकवर्डको लागि हेर्छौँ है। रेट अफ फरवर्ड रिएक्सनलाई मैले आरएफ पनि लेख्न पाएँ यसरी, केएफ ए बी। ओके, यसलाई मैले पहिलो माने, यसलाई इरेज गरेँ है। यसरी चाहिँ तपाईँहरूले लेख्नुहोला। अब रेट अफ ब्याकवर्ड रिएक्सन जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ कोसँग, हेर्नुहोस् त ब्याकवर्ड, अब यो चाहिँ ए र बी जुन चाहिँ छ फरवर्ड जान्छ, अब ब्याकवर्ड आउनको लागि यिनीहरू पार्टिसिपेट हुनु पर्यो हैन। सो प्रोडक्टबाट रिएक्टेन्ट बन्नेलाई ब्याकवर्ड भन्छ। सो मैले के गरेँ, directly proportional to the active mass, product of active mass. So active मासहरूलाई product गराएँ र यिनीहरूको स्टोइचियोमेट्रिक कोफिसिएन्टलाई रेज्ड गरिदिएँ। क्लियर? सो यसलाई मैले रेट अफ ब्याकवर्ड रिएक्सनलाई मैले आरबीले रिप्रेजेन्ट गरेँ, इक्वल टु अनि के अनि बी लेखेँ मैले, है। यो कन्स्ट्यान्ट ब्याकवर्डको लागि भएको कारणले केबी मैले लेखेँ, अनि सी अनि डी। हेर्नुहोस् त, यो चाहिँ तपाईँको सेकेन्ड एक्सप्रेसन भयो। बुझ्नुभयो कि नै यति भन्नुहोस् त, दुईटा एक्सप्रेसन आयो है। ल, so according to law of mass action अथवा एट इक्विलिब्रियम, ल so according to law of mass of action or at equilibrium है, रेट अफ रिएक्सन लेफ्ट साइडतर्फको र राइट साइडतर्फको यदि बराबर छ भने त्यो कन्डिसनमा के हुन्छ अब हेरौँ है। So rate of forward reaction equal to rate of backward reaction, जसलाई मैले आरएफ इक्वल टु आरबी लेखेँ। अब आरएफ को साटो मैले इक्वेसन फर्स्टलाई राखेँ है, केएफ ए को पावर ए बी को power B equal to RB को साटो केबी सी को पावर सी डी को पावर डी राखेँ। ओके, यहाँसम्म बुझ्नुभयो कि नै? अब केएफ हेर्नुहोस् है, केएफ अपन केबी, मैले यो टर्मलाई यता ल्याएर डिभाइड गरेर यो टर्मलाई उता लगेर डिभाइड गरिदिन्छु क्या, इक्वल टु सी को पावर सी डी को पावर डी अपन ए को पावर ए बी को पावर बी। हेर्नुहोस् त, यसपछि मैले के गर्न पाउँछु, यसलाई मैले सपोज गरिदिन्छु है, यसलाई टोटललाई मैले के राखिदिएँ भने है, होयर मैले के यसलाई चाहिँ मैले के सपोज गरिदिन्छु, Suppose K equal to KF upon KB, then expression become K equal to C को पावर C D को पावर D upon A को पावर A B को पावर B भइदिन्छ, where K is equilibrium constant। र यो के के भयो, इक्विलिब्रियम कन्स्ट्यान्ट भयो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? ओके, सो यही चाहिँ जुन हाम्रो फाइनल एक्सप्रेसन आएको छ, यही चाहिँ हाम्रो ल अफ मास एक्सनको एक्सप्रेसन भयो। Okay, so this is the final expression, this is the final expression for the law of mass action. Okay, यसरी गरेर तपाईहरुले इक्जाममा रिप्रेजेन्ट गर्नुहोला, एकदम सिम्पल छ है। रेट अफ फरवर्ड र ब्याकवर्ड रिएक्सन देखाउनु होला डाइरेक्टली प्रोपोर्सनल गरेर है, अनि त्यसपछि इक्विलिब्रियम कन्डिसनमा दुईटैले इक्वल गरेर देखाइदिनुस्। हेर्नुहोस् त, त्यही काम गर्ने हो कि एकदम सिम्पल सरल भाषामा मैले लेखाइदिएको छु। सुरुमा ब्याकवर्ड र फरवर्डको डाइरेक्टली प्रोपोर्सनल देखाउनु होला, जुन चाहिँ त्यसको स्टेटमेन्टले नै भनेको छ। अनि त्यसपछि इक्विलिब्रियम कन्डिसनमा रेट अफ फरवर्ड रिएक्सन र ब्याकवर्ड रिएक्सन चाहिँ बराबर हुन्छ। इक्विलिब्रियम भनेको सन्तुलन के, बुझ्नुभयो, इक्वल हुनु। सो इक्वल गराइदिने नि, सो इक्वल गराइदिएपछि यताउता लाने हो, के छ र, केही गाह्रो छ? केही छैन। सो यो के वाला टर्मलाई एकतिर राखिदिने अनि यो एबिसिडी को टर्म एकतिर राखिदिने डिभाइड गरेर, अनि सबै सपोज त गर्नु छ हैन र। ओके, सो मजाले तपाईहरुले बुझ्न सक्नुहुन्छ। ओके, ल सो इक्जाममा आयो भने यसरी नै चाहिँ रिप्रेजेन्ट गर्नु होला। तपाईले यो चाहिँ थ्योरी लेखेर माथिको दुई लाइन थ्योरी छ इन्ट्रोडक्सन पार्ट त्यो लेख्नु होला, अनि तलको एक्सप्रेसन सर्लक्क यहाँसम्म देखाइदिनु होला। यति गर्नुभयो भने तपाईले 4 to 5 मार्क्ससम्मको मजाले मार्क्स पाइन्छ।
कहीँ पनि काट्दैन है। यो सोधिरहेको हुन्छ, त्यसैले म आज गराइदिएँ। एकदमै राम्ररी प्र्याक्टिस गरेर इक्जाम हलमा जानु होला है। ओके, ल सो स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट गर्नुहोला